हार्दिक नमन सम्पूर्ण साहित्य अनुरागी मनहरूमा। नेपाली मन र माटोको प्यार शब्दमा बोकी घुम्दैछ संसार। आज मिति 2078 साल मंसिर 19 गते, तदनुसार 15 डिसेम्बर 2021 बुधबार नेपाली समय अनुसार बेलुकाको 8 बजिसकेको छ र अमेरिकाको क्यालिफोर्नियाको बिहानको 6:15 बजिसकेको छ। साहित्य संवाद फेसबुक पेज मार्फत हप्ताको बुधबार सञ्चालन हुने पृथक प्रस्तुति एक स्रष्टा एक कृति सहित दोस्रो श्रृङ्खलामा वरिष्ठ साहित्यकार ज्ञानिष्ठ ज्ञवाली गुरुज्यूको कृति आमा खण्डकाव्य लिएर उहाँकै साथमा उपस्थित भइसकेकी छु। लाइभ अवधिभर रचना राखेर कार्यक्रममा स्वयं जोडिएर हेरेर सुनेर लाइक कमेन्ट सेयर गरेर साथ दिनुहुनेछ भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त छु। साहित्य संवाद परिवार लगायत म यहाँहरूलाई हार्दिक स्वागतम, स्वागतम, स्वागतम। पुनः हार्दिक नमन। म माया उपाध्याय हजुरहरूको सामु उपस्थित भइसकेकी छु। आजका हाम्रा यस कार्यक्रमका धरोहर आदरणीय गुरु ज्ञानिष्ठ ज्ञवाली होइसी छ। उहाँको आमा खण्डकाव्य लिएर हजुरहरू सामुमा उपस्थित भइसकेकी छु। कृपया कार्यक्रमलाई सेयर गरेर आफ्ना साथीहरू सामु पुर्याइदिनु हुनेछ भन्ने पनि पूर्ण रूपमा विश्वस्त छु। यहाँहरूको साथ र सहयोग अवश्य पनि मलाई साथ र सहयोगको खाँचो छ। यहाँहरूले कार्यक्रमलाई सेयर गरेर आफ्ना साथीहरू सामु पुर्याइदिनु हुनेछ भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त रहेकी छु। यहाँहरूले कार्यक्रमलाई सेयर गरेर आफ्ना साथीहरू सामु पुनः हार्दिक नमन। विश्वभरिबाट हामीलाई कार्यक्रम हाम्रो यस एक स्रष्टा एक कृति सहित हामी सम्पूर्ण स्रष्टाहरूलाई स्वागत गर्नेछौँ र यहाँहरूलाई हामी यस कार्यक्रममा भरपूर रूपमा मनोरञ्जन र केही जानकारी पनि दिने कोसिस गर्नेछौँ। यहाँहरूको उपस्थिति बाक्लो देखिँदैछ। मैले यति बेला आजका आदरणीय गुरुवर ज्ञानिष्ठ ज्ञवाली ज्यूको आमा खण्डकाव्य लिएर हजुरहरूको सामु उपस्थित भइसकेकी छु। आज यही कृतिको बारेमा केही जान्ने र हजुरहरूलाई जानकारी दिने छु र प्रविधिले साथ दिएसम्म हाम्रा यसै कृतिका लेखक आदरणीय गुरु ज्ञानिष्ठ ज्ञवाली गुरुलाई जोड्नेछु हजुरहरू सामु र हामी केही यस कृतिको बारेमा जान्नेछौँ र अरू केही थप कुराहरू पनि जान्ने अवसर प्राप्त गर्नेछौँ र हजुरहरूका रचना र हजुरहरूको समय मिले हजुरहरूलाई पनि जोड्नेछु। अवश्य पनि सबैजनालाई जोड्ने प्रयास गर्नेछु। म यस कृतिको बारेमा थोरै भन्छु। लेखकको संक्षिप्तमा परिचय म यहाँ दिने कोसिस गर्नेछु र प्रविधिले साथ दिएसम्म म गुरुलाई नै जोड्नेछु र धेरै कुरा हामी गुरुकै मुखबाट सुन्नेछौँ। उहाँको नाम बाल ज्ञानिष्ठ ज्ञवाली रहेको छ। शिक्षा एमफिल अति उत्तम श्रेणीमा एमफिल ए त्रिचन्द्र कलेजमा प्रथम श्रेणीमा प्रथम वर्ष बीएड संस्कृति साहित्यमा आचार्यसम्म। यति बेला शकुन्तला धिमाल मिसलाई देखेकी छु। हार्दिक नमन मिस, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। मुक्ति पोखरेल गुरुवरलाई देखेकी छु। हार्दिक नमन सबैमा भनिएको छ। हार्दिक नमन गुरुवर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। उहाँको प्रकाशित कृतिहरू कविता, बालकथा, बाल कविता, निबन्ध, समालोचना, भाषण कला, खाने कला, लगायतका 20 कृतिहरू प्रकाशित भइसकेका छन्। सम्पादन, पाठ्य पुस्तक, अभ्यास पुस्तक, पुनर्लेखन पुस्तक लगायत 60 भन्दा बढी कृतिहरूमा गरिबक्सेको छ उहाँले। विभिन्न विधाका फुटकर रचनाहरू सयौंको संख्यामा प्रकाशित भइसकेका छन्। हामी उहाँकै मुखारबिन्दुबाट धेरै कुराहरू सुन्नेछौँ। सुदीप न्यौपाने जय होस् भनिसकेको छ। हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम। म यस कृतिको बारेमा थोरै हजुरहरू सामु राख्ने कोसिस गर्नेछु र यति बेला मसँग मेरो सम्पर्कमा होइसिन्छ भने गुरुलाई रिक्वेस्ट पठाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। गुरुवर, मैले यहाँ हजुरको बारेमा हजुरको भनाइ यहाँ भनाइ पढ्दै गर्दैछु। म हजुरलाई जोड्ने पनि कोसिस गर्नेछु र यहाँ सम्पूर्णलाई म जोड्नेछु। हस्, मैले यति बेला गुरुलाई कल पठाएकी छु। हजुरको समय कस्तो रहेको छ र प्रविधि म हजुरलाई जोड्नेछु। यहाँहरू सामु हार्दिक नमन गुरु।
नमस्कार।
एकदमै आभारी रहेँ। एकदम आज हामीलाई प्रविधिले सजिलोसँग मिलाएको छ। यहाँनिर एकदम सजिलै जोड्न सफल रहेँ। अस्ति अलिकति दुःख भएको थियो, आज सजिलोसँग जोडिएको छु। हवस्, हजुरको आफ्नो परिचय सहित म केही कुराहरू सोध्नेछु थोरै। हामीले आज हजुरकै कृति लिएर उपस्थित भएका छौँ। आमा खण्डकाव्य नाम सुन्दै आमा भनेपछि त मलाई यत्तिकै मुटुमै छोइसक्यो। हजुरले आफ्नो थोरै परिचय दिस्यो अनि थोरै हामीलाई केही यसको बारेमा कसरी प्रभावित भइस्यो र हजुरले आमा कविता लेख्नलाई कसरी प्रेरणा मिल्यो, थोरै हामीलाई पनि जानकारी गराइदिस्यो। बीचबीचमा हामी सोध्नेछौँ, थोरै समय लिनेछौँ हजुरलाई।
धेरै धेरै धन्यवाद कार्यक्रम प्रस्तोता मायाजी र यहाँ जति पनि महानुभावहरूले हेर्नु भएको छ उहाँहरूलाई सबैलाई मैले यो कार्यक्रममा हार्दिक नमस्कार गर्दछु। र अघि मेरो संक्षिप्त परिचयको कुरा आइसकेको छ। म मेरो खास वास्तविक रूपमा चाहिँ मैले परिचय दिने भन्ने भनेदेखि म गुल्मी जिल्लामा जन्मेँ, गुल्मीको थोर्गा भन्ने गाउँ, र त्यसपछि त्यहीँ मेरो 3 कक्षासम्मको अध्ययन मैले त्यहाँ गरेँ। त्यसपछि रिडी, रुरु क्षेत्र रिडीमा हामी त्यहाँ 39 सालमा तल झरिसकेपछि मेरो 4 देखि माथि मेरो अध्ययन सुरु भयो। त्यसपछि 52 सालमा म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि साहित्यमा अब सानैदेखि मलाई रुचि थियो र 52-53 सालदेखि नै मैले लेख्थेँ। विभिन्न किसिमका कविताहरू, निबन्धहरू, कथाहरू, बाल साहित्यका कृतिहरू पनि मैले फुटकर रूपमा लेखेर मेरो डायरीमा राखेको थिएँ। पछि 2056 सालमा मेरो जन्मभूमिको सम्झना भन्ने कविता प्रकाशित भयो युग संवाद साप्ताहिकमा। त्यसपछि मेरो साहित्यिक यात्रा प्रकाशनका हिसाबले सुरु भएको हो र म अहिले अब यस्तै साहित्य लेखन, पुस्तक प्रकाशनमा लागिरहेको छु। अब सम्पादन गरेका कृतिहरू पनि 60 भन्दा बढी प्रकाशित भइसकेका छन्। कृति सम्पादन, भूमिका लेखन यिनी कामहरूमा व्यस्त भइरहेको छु र त्रिभुवन विश्वविद्यालय अन्तर्गत पद्मकन्या कलेज बागबजारमा स्नातकोत्तर तहमा प्राध्यापन कार्यमा संलग्न पनि छु र विभिन्न किसिमका साहित्यिक र अन्य सामाजिक सङ्घ संस्थामा पनि आबद्ध छु। र अहिले मेरो यो पछिल्लो कृति आमा खण्डकाव्यको सन्दर्भ जहाँ आएको छ, यो अब यहीँ हामी जोडिएका छौँ र यही सिलसिलामा म आज यहाँ यो साहित्य संवादमा जोडिन पाउँदा खुसी पनि लागेको छ र यो साहित्य संवाद परिवारलाई म फेरि पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।
हवस्, एकदमै आभारी रहेँ। मैले यो हजुरको खण्डकाव्य मेरो हातमा पढेपछि मैले यसलाई पढ्ने कोसिस गरेर मलाई एकदम मन छोयो र मैले हजुरलाई खोजेँ अनि हजुरलाई पनि मैले यहाँ सँगै जोड्न पाए हुन्थ्यो भन्ने मेरो मनमा उब्जियो। त्यसपछि मैले हजुरलाई जोड्न सफल रहेँ र मैले हजुरलाई यहाँ सँगै सबै सामु यस कृतिको बारेमा केही कुराहरू सुनाउन र सुन्न पनि पाउने अवसर प्राप्त गरेँ। हुन्छ गुरुवर, हामीलाई केही थोरै यसमा भएको एउटा दुईटा हजुरले कविता हामीलाई वाचन गरिदिनुहुन्छ कि?
एउटा भए पनि हजुरको मुखबाट सुन्ने इच्छा सबैजनाको हुन्छ।
मेरो यो कविता ठिकै छ। हजुर, मैले यो अब आमा खण्डकाव्यको दोस्रो सर्गका केही श्लोकहरू सुनाउँछु। यो आमा, नेपाल आमाको महिमा दोस्रो सर्ग, यो उपजाति छन्दमा छ।
हवस्। हजुर।
आमाहरू हुन् सब दुःख हर्ने, यी ढुकढुकी हुन् कहिल्यै नमर्ने, आत्मा महात्मा जति जेति नै हुन्, यो सृष्टि भर्ने विधिरूप नै हुन्। छातीभरि लौ छहरा बहाई, नुहाई दिन्छन् प्रिय प्राणलाई, निस्वार्थ देवी सरी हुन् विवेकी, सन्तानकै निम्ति सबै भुलेकी। आमा कहाँ के गुणगान गाउँ, तिम्रो छहारी कसरी म पाऊँ, निर्जीव पिण्डै सरी थिएँ म पहिले, प्राणत्व पाएर उठे म अहिले। आमा तिमी हौ रमणीय झाँकी, संसार तिम्रै अनि उर्वराकी, पाएर आए ममता अपार, सम्झन्छु आमा अब बार बार। आमा म तिम्रो स्मृतिबोध एक, तरङ्गमा रङ्ग र सद्विवेक, कृपा गरिदेऊ ममता भरेर, जीवन्ततामा गरिमा थपेर। मौरी सरी छेउ महरित्तिँदैन, हिमाल नौनी हिउँ सिद्धिँदैन, पहाड पाखा वनकी छहारी, मधेस झैँ उन्नतकी भकारी। आशा भरोसा शिशु कामना हौ, सन्तोषको सुन्दर याचना हौ, आनन्द हौ पावन जिन्दगी हौ, आमा तिमी सिर्जनाकी परी हौ। धन्यवाद।
एकदमै आभारी रह्यौँ। अरू हजुरले हामीलाई थोरै आमा नै खण्डकाव्य अरू पनि हुन्थ्यो, तर आमा नै खण्डकाव्य लेख्ने हजुरलाई कसरी प्रेरणा जाग्यो, थोरै हामीलाई पनि जिज्ञासा लागेको कुरा र सोध्न मन लागेको कुरा।
अब मेरा साहित्यिक रचनाको सन्दर्भमा यो आमा मेरो पछिल्लो कृति हो। यसभन्दा अगाडि मैले 2061 सालदेखि कृतिगत रूपमा समालोचनाका, निबन्धका, बाल साहित्यका र अरू विविध प्रकारका कृतिहरू मेरा प्रकाशित भएका थिए।
हजुर। हजुर।
र यो मैले 2077 सालमा यो लकडाउनको समयमा कोरोनाका कारणले गर्दाखेरि हामी घरभित्रै थुनियौँ। त्यो समयमा पनि मैले बुद्धिको पाइला कविता सङ्ग्रह निकालेर 77 सालमा एउटा कार्यक्रम गरेका थियौँ जुम मार्फत। र 78 सालमा पनि त्यस्तै लक्षण देखिसकिसकेपछि मैले यो 77 सालकै खास गरेर भदौ महिनादेखि मैले यो आमा खण्ड काव्य लेख्न सुरु गरेँ। खास गरेर मेरो आमा र सम्पूर्ण आमाहरू आफ्ना छोराछोरीबाट, आफ्ना सन्तानबाट विभिन्न किसिमका चाडपर्वहरूमा टाढा टाढा बस्नुपर्ने बाध्यता, चाहेर पनि भेट्न नसक्ने अवस्था, ती सबै कुराहरूले गर्दाखेरि मलाई यो कृति लेख्न म प्रेरित भएको हो। र पछि यो 2078 सालमा छापिसकेपछि वैशाखमा आमाकै हातबाट लोकार्पण गर्ने अवसर पाएको थिएँ। यो वास्तवमा मैले मेरो मात्रै नभएर आमाबाट टाढिएका सम्पूर्ण सन्तानहरू र यसभित्र कोरोना कहरको पनि एउटा शीर्षक छ, यो 8वटा सर्गमा विभाजित छ। ती सम्पूर्ण कुराहरू मैले यो कृतिमा समावेश गरेको छु। खास गरेर आमा र नेपाल आमालाई दुवैलाई मैले एउटा आमाको रूपमा, मातृशक्तिको रूपमा चाहिँ यहाँ चित्रण गरेको छु। र सबै कुराहरू चाहिँ पाठकले पढिसकेपछि अझ बढी चाल पाउनुहुनेछ भन्ने मलाई लाग्छ।
एकदमै आभारी रहेँ यो जानकारीको लागि। र आमा भनेको शब्द नै अब आफैमा अब बयान गर्नै नसकिने शब्द हो। आमालाई त कुन शब्दमा हामी बयान गर्न सक्छौँ। र मैले यहाँ हजुरको एउटा थोरै हजुरकै सामु गुनगुनाउने कोसिस गर्नेछु। मलाई वाचन त राम्रो आउँदैन, तर सिक्दैछु, पक्कै पनि हजुरबाट सुझाव पाउनेछु भनेर हजुरकै अगाडि थोरै एउटा हजुरको सर्ग 5बाट मेरी आमा झ्याउरे गीती लय रहेछ, मैले राम्रोसँग जान्दिनँ, तर पनि हजुरकै अगाडि वाचन गर्ने अनुमति लिन्छु गुरुवर, केही सुधार्न पाउँछु कि भन्ने आश पनि गरेकी छु। हे आमा मेरी इन्दिरा देवी, पाउमा पर्दछु,
ठिकै छ, ठिक छ।
सिर्जना फुल पाल्पामा जन्मेकी, 9 वर्ष पुग्दा नपुग्दै तिमी डोलीमा अनमेकी, डोलीमा अनमेकी। सिमल खर्क देउराली पाल्पा रमाइलो ठाउँ त्यो, छाडेर जाँदा गुल्मीको थुर्गा पराई गाउँ भो, पराई गाउँ भो। पुतली जस्तै हुर्केकी प्यारी आमाका काखमा, पराई घर दाउरा घाँस बनर पाखामा, बनर पाखामा। दिल्ली राम पिता तुलसा माता खनाल थरमा, जन्मेकी थियौ हे मेरी माता कुलीन घरमा, कुलीन घरमा। थोरै मात्रै गुनगुनाउने कोसिस गरेँ, राम्रो त आउँदैन मलाई, सिक्दैछु।
ठिक छ।
हस्, हजुरको समय धेरै लिएकी छु। थोरै हजुरले अझै एक दुई सर्ग हामीलाई कुनै एक दुई श्लोक कुनै सर्गबाट सुनाइदिइसिन्छ भने हामी सुन्न आतुर छौँ र हजुरलाई धेरै समय लिन चाहदिनँ, मैले छोटो समय राख्नेछु, भन्दा भन्दै लामै समय राखिसकेँ।
ठिकै छ, मैले अन्तिम सर्ग, सर्ग 8 को समापन खण्डको केही श्लोकहरू सुनाउँछु। यो अनुष्टुप छन्द छ।
हस्।
समापन खण्ड। आमा कुबेर मायाकी सम्पूर्ण धन दौलत, आमाका काखमा खेल्दा मान्छे त्यो मग्न मस्त छ।
हजुर, हस्। हस्।
गर्दछिन् गुण निर्माण आमा बच्चा बनाउँछिन्, प्वाख लागेर हुर्किएका चल्ला उड्न सिकाउँछिन्। पुरानो रुखमा बस्छन् आमा बाबु बुढाबुढी, नयाँ गुण बनाएर बस्दछन् तर सन्तति। यस्तै छ जन्मने चक्र, यस्तै छ सृष्टि पद्धति, एक्लै जन्मिएको मान्छे एक्लै भोग्दैछ जिन्दगी। भेटघाट हुनै पर्छ इष्टमित्र सबै मिली, छोटो छ जिन्दगी हाम्रो बिजुली चम्किएसरी। सारङ्गी रेटिएरै हो मिठो सङ्गीत आउँछ, कोइली बिरही बन्दा मधुरो गीत गाउँछ। सङ्घर्ष साधना गर्दै जिन्दगी रेट्नु पर्दछ, गन्तव्य चुम्नका निम्ति खट्नुहोस् खट्नु पर्दछ। काग वा कोइली आफ्नै छन्दमा उड्न सक्दछ, आफ्नै सामर्थ्यले मान्छे लक्ष्यमा पुग्नु पर्दछ। आमा हुन् छन्द निर्माता, आमा छन्द स्वरूपिणी, आमाकै सृष्टि हुन् सारा, आमा हुन् सृष्टिकारिणी। आमाका भावना उन्दा छन्दको तार तन्कियो, छन्दमा भावना सार, भावमै छन्द रन्कियो। छन्द मर्मज्ञ हे सारा, आमाको छन्द बुझ्नुहोस्, आमाकै छन्द हुन् सारा, आमा छन्द भनी लिनुहोस्। आमाका भाव सारा, आमाको भाव बुझ्नुहोस्, आमाकै महिमा गाई आमाकै पाउ पुज्नुहोस्। ऋण शत्रु दुवै लागे लागेनन् दिन धन्य भो, आमाको काखमा छाद हालेर रुन पाइयो। म शुद्ध हुँ म बुद्ध हुँ भन्ने सन्देश पाइयो। अज्ञान ज्ञानको यात्रा संसार सार चाहियो। यस्तो विचित्रको चित्र आमाको लिन पाइयो। रङ्ग पोतेर आमाकै आमाको गुण गाइयो। आमाको दुधको भारा कसरी तिर्न सक्छु र, आमाको जीवनी सारा कसरी कोर्न सक्छु र। मैनबत्ती जली आफू प्रकाश जब छर्दछ, आमाको जीवनी पढ्दा मैनकै भाव खुल्दछ। साष्टाङ्ग दण्डवत मैले प्रणाम गर्छु अर्पण, स्वीकार गर्नुहोस् आमा श्रद्धा भक्ति समर्पण। आशीर्वाद दिने आमा सन्तान सुख खातिर, निस्वार्थ भावले गर्छिन् जप ध्यान निरन्तर। अरूको लाख पाए नि आमाको काख नै प्रिय, संसारका सयौं भाषा मातृभाषा झनै प्रिय। आमाको महिमा गाई थाक्दैन कवि कोही पनि, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आमाको महिमा गाई थाक्दैन कवि कोही पनि, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। धन्यवाद।
एकदमै एकदमै दिव्य रचना। आमाको महिमा कसरी अब हामी त शब्दमा बयान गर्नै सक्दैनौँ, तर हजुरका शब्दहरूले एक एक बयान गरेका छन्। एकदम दिव्य रचना र उस्तै वाचन। हजुरले आजको समय हामीलाई यति धेरै समय उपलब्ध गराएर हामी सामु आफ्नो एकदम व्यस्तताका बावजुद पनि हामीलाई साथ दिएर र आमाको महिमा, आमा कृतिका बारेमा हामीले धेरै कुराहरू बुझ्न पायौँ र कति आमाको महत्त्व नबुझ्न सक्नेहरूलाई पनि बुझ्न सक्ने कृति जन्माइसकेको छ। हजुरलाई यस्ता सयौं कृति पढ्न पाइयोस् भन्ने अपेक्षा गर्दछु र हजुरको साहित्यिक यात्राले अझै उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामनासहित हजुरलाई पर्दा पछाडिबाट हामीलाई साथ दिन अनुरोध गर्दै आजलाई हजुरलाई पर्दा पछाडि राख्दै मैले अरूलाई पनि जोड्ने प्रयास गर्छु। हवस्, एकदमै आभारी रह्यौँ हजुरलाई। धेरै हजुरको रचना, हजुरको आमा महिमा सुनेर धेरै कमेन्टहरू आइरहेका छन्, मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्। हजुरले सम्पूर्ण प्रतिक्रियाहरूलाई एकमुष्ट रूपमा समेटेर हजुर पर्दा पछाडिबाट हामीलाई साथ दिन सकिबक्सिन्छ। हवस् त गुरुवर।
धन्यवाद।
विष्णु भट्ट, आमाको उपमा यहाँ खोजेर मैले पाइनँ, सबैमा छ आश त्यो आमाकै आमा जहाँ। विष्णु भट्ट, हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम। हेमनाथ घिमिरे, आहा कति मिठो रचना र वाचन भनिएको छ। हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम। एकदम मिठो रचना र त्यस्तै मिठो वाचन छ। डम्बर खडायत कङ्ग्रेचुलेसन भनिएको छ। हार्दिक नमन छ हजुरलाई, कार्यक्रममा भव्य स्वागतम। कृष्ण भट्टराई, कृष्ण वा वा ग्रेट गरे भाइ, नमन भाइ, तिमीलाई पनि कार्यक्रममा भव्य स्वागतम। र सम्पूर्ण हामीलाई साहित्य संवाद चौतारीबाट आहा आमाको महिमा भनिएको छ। हाम्रो साहित्य संवाद चौतारीलाई पनि कार्यक्रममा स्वागत गरेकी छु। आहा भव्य भनिएको छ, एकदमै आभारी रहेँ। कुमार थापा कुमार सर, हार्दिक नमन प्रस्तुताज्यू लगायत सम्पूर्णमा म पनि आइपुगेँ भनिएको छ। हार्दिक नमन सर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। र यहाँ धेरै प्रतिक्रियाहरू अगाडि बढिसकेका छन्। मुक्ति पोखरेल गुरुवरलाई मैले हजुरहरूलाई कार्यक्रममा जोड्नेछु, हजुरहरूलाई कारैसँग जोड्नेछु। हेरौँ प्रविधिले साथ कतिसम्म दिन्छ। यति बेला मैले हजुरहरूलाई कल पठाउने प्रयास गरिरहेकी छु। यहाँ प्रविधिले हामीलाई कतिसम्म साथ दिँदो रहेछ हेरौँ। हार्दिक नमन सर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। हजुरलाई आफ्नो छोटो परिचय सहित आफ्नो रचना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार हजुर। धेरै धेरै धन्यवाद यस कार्यक्रममा जोडिदिनु भएकोमा कार्यक्रम सञ्चालिकाजी। म आरपिसी सङ्गम कुस्म नगरपालिका 1 पर्वतदेखि हाल दक्षिण कोरिया छु। आज आमाको महिमा, आमा काव्यको परिचर्चा हुँदैछ। म पनि मुक्तक लेख्छु। आमा सम्बन्धी नै दुईवटा मुक्तक मेरा सुनाउँछु आजको यो बसाइमा, स्वीकार दिनुहोला।
एकदमै हवस् हवस्।
पहिलो मुक्तक सुरु गर्छु। चरु बनेर होमिन्छिन् शिखामा, सन्ततिका लागि मोती खोजिदिन्छिन् पसिनामा, सन्ततिका लागि। चरु बनेर होमिन्छिन् शिखामा, सन्ततिका लागि मोती खोजिदिन्छिन् पसिनामा, सन्ततिका लागि। लक्ष्मी दुर्गा सरस्वती एउटै नामले पुकार्न मिल्ने। चरु बनेर होमिन्छिन् शिखामा, सन्ततिका लागि मोती खोजिदिन्छिन् पसिनामा, सन्ततिका लागि। दुर्गा लक्ष्मी सरस्वती एउटै नामले पुकार्न मिल्ने, साक्षात देवी कहलिन्छिन् आमा, सन्ततिका लागि। त्यसै गरी मेरो दोस्रो
आहा, आजको कार्यक्रम नै आमामय बन्ने भयो। एकदमै।
त्यसै गरी दोस्रो मुक्तक आमा सम्बन्धी नै छ, सुरु गर्छु। लक्ष्मी सरस्वती एउटै नाम थर्को, को छ दुनियाँमा, ममता खनै राख्ने भयो घरको, को छ दुनियाँमा।
लक्ष्मी सरस्वती एउटै नाम थरको, को छ दुनियाँमा ममता खने राख्ने भयो भरको, को छ दुनियाँमा सन्तान जन्माएपछि कुरूप हुन्छन् नारी भन्नेहरू हो। लक्ष्मी सरस्वती एउटै नाम थरको, को छ दुनियाँमा ममता खनै राख्ने भयो भरको, को छ दुनियाँमा सन्तान जन्माएपछि कुरूप हुन्छन् नारी भन्नेहरू हो। जवाफ देऊ आमा भन्दा सुन्दर अर्को को छ दुनियाँमा। हस्, धन्यवाद।
एकदमै आभारी रहे सर। हजुरका मुक्तक यतिकै सशक्त छन् र वाचन झनै सशक्त छ। हजुरको दिव्य रचना र उस्तै मिठो वाचन, हजुरको साहित्यिक यात्राले अझै उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामना सहित हजुरलाई एकपटक आफ्ना रचना सुनेर आएका मिठा मिठा प्रतिक्रियाहरू समेटेर पर्दा पछाडि रहेर हामीलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
यहाँ निकै धेरैजनाको सहभागिता देखिरहेकी छु। यति बेला जीवन हरि गुरुवरलाई देखेकी छु। हार्दिक नमन गुरुवर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। राज राजक सरलाई देखेकी छु, नमस्कार नमस्कार भनिसकेको छ। हार्दिक नमन हजुरलाई कार्यक्रममा भव्य स्वागतम। कति धेरै प्रतिक्रियाहरू छुटिरहेका छन्, मैले सम्पूर्णलाई पुनः एकमुष्ट रूपमा हार्दिक नमनसहित भव्य स्वागतम गरेकी छु। राजेश चन्द सम्पूर्णमा हार्दिक नमन भनिसकेको छ। हार्दिक नमन हजुरलाई पनि कार्यक्रममा भव्य स्वागतम। मैले यति बेला मुक्ति पोखरेल गुरुवरलाई कल पठाइरहेकी छु। उहाँको समय कस्तो रहेको छ, यदि हजुरको समय छ भने हामीलाई। हार्दिक नमन गुरुवर।
नमस्कार।
एकदमै आभारी रहेँ हजुरलाई। आफ्नो छोटो परिचय सहित आफ्नो रचना राखिदिनु हुन हजुरलाई अबको समय प्रदान गरेकी छु।
हस्, म मुक्ति पोखरेल, सुनसरी जिल्लाको इटहरीबाट।
हजुर।
मेरो कविताको शीर्षक छ आदर्श नेता, छन्द मन्दाक्रान्ता। यसरी सुरु हुन्छ। हाम्रा नेता सकल गुणले युक्त नै छन् सिपालु, बन्छन् खाली फगत मुखले ठिक्क पार्ने दयालु। ताली पिट्ने सकल जनता हात जोडेर फेरि, बोल्छन् त्यस्तै हरपल उही मौसमी रूप हेरी। आत्मा कालो मन मगजमा स्वच्छता छैन केही, खाए जम्मै तर पनि हरे पूर्ण बन्दैन देही। बेचे सारा जल जमिनको शेष केही नराखी, मात्रै खोक्रो अब रहन गो देशमा भेष बाँकी। राता काला विविध रङका पुष्ट हो चार अग्ला, चिप्लो चाप्लो उदर खँदिलो देखिने अङ्ग सग्ला। हर्ने भर्ने सब चिज मिठा बातले ठिक्क पारी, बाटो घाटो चौर झरना निल्न सक्ने उजारी। गाईलाई सहजैनले भन्दछन् गोरु नै हो, गर्छन् खेती जति पनि यहाँ ढाँटको मात्र जे हो। आफू ज्ञानी सब अबुझ हुन् सोच यस्तो छ खाली, नेता जस्ता भुवनभरिमा अन्य पाइन्न जाली। नेता जस्ता भुवनभरिमा अन्त पाइन्न जाली। अन्तिम अब सम्झेका छन् जिउन सजिलो मान्दछन् खेलबाड, भोकै बस्छन् गरिब जनता भागमा छैन माड। हाम्रा नेता प्रगति पथका देशका भाग्यदाता, मान्नै पर्ने अतिशय ठुला सृष्टिकर्ता विधाता। हाम्रा नेता प्रगति पथका देशका भाग्यदाता, मान्नै पर्ने अतिशय ठुला दृष्टिकर्ता विधाता। मान्नै पर्ने अतिशय ठुला सृष्टिकर्ता विधाता। हवस् त।
आहा आहा, निकै दिव्य रचना र उस्तै मिठो वाचन। यहाँको रचना र वाचनको त म फ्यान नै हो। हजुरका निकै सशक्त रचनाहरू र उस्तै मिठो वाचन हुन्छ। हार्दिक आभारी रहेँ गुरुवर। हजुरको साहित्यिक यात्राले अझै उच्च शिखर चुम्न सफल रहोस्। सधैँभरि हजुरलाई हामी यसै गरी कार्यक्रममा जोडिराख्न पाऊँ भन्ने अपेक्षा सहित हजुरका रचना सुनेर मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्, एकमुष्ट रूपमा समेटेर हजुर पर्दा पछाडिबाट हामीलाई साथ दिन सके बक्सिन्छ।
हस्, सर्वप्रथम त जोडिदिनु भयो, तपाईंप्रति हार्दिक आभारी छु। जसले हेरिदिनु भयो, सुनिदिनु भयो, उहाँहरूप्रति एकमुष्ट नमन अर्पण गर्दछु र म पनि बिदा हुन्छु। होस् त, जय साहित्य।
हवस्, हवस्, जय साहित्य। रसज्ञ छहरा दाजुलाई देखेकी छु। हार्दिक नमन दाजु हजुरलाई, कार्यक्रममा भव्य स्वागतम। यहाँ धेरैजनालाई देखेकी छु मैले। प्रविधिले साथ दिएको समयसम्म म जोड्ने नै प्रयास गर्नेछु। यहाँ आज मैले रचना पनि देखेकी छैन, या राखेर हो या सरेर हो। मैले यति बेला रसज्ञ छहरा दाजुलाई पठाइरहेकी छु। हार्दिक नमन दाजु, कार्यक्रममा भव्य स्वागतम हजुरलाई।
हार्दिक नमन बहिनी। कावासोती हुँ बस्ने मै नवलपुरबाट नि, रसज्ञ छहरा आए हजुरहरू माझ नि। जोडी हात गरे ढोग मैले स्वीकार होस् यो, आज्ञा मिले झिकी आँट राख्थे हजुर माझ हो, आज्ञा मिले झिकी आँट राख्थे हजुर माझ हो। म ढिलो नगरिकन आफ्नो रचना साहित्य संवाद नै शीर्षकको रचना है भर्खर तयार पारेको आज इन्द्रवज्रा छन्दको रचना यही वाचन गर्ने अनुमति चाहन्छु। सुनेर अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टालाई विनम्र अनुरोध गर्दछु।
हवस्, अनुमति दिएँ हजुरलाई। अबको समय हजुरको।
साहित्य संवाद भनेर आए, गर्दै नमस्कार झुकेर आए, गर्दै नमस्कार झुकेर आए। भाका छ मिठो अति नै मलाई, पाइन्छ ती सुन्न अनेकलाई, पाइन्छ ती सुन्न अनेकलाई। भाका जगेर्ना अब गर्नुपर्छ, एकत्र पारी रमणिनु पर्छ भन्ने इरादा सबमा उदाई, साहित्य संवाद छ सामु आई, साहित्य संवाद छ सामु आई। छौँ विश्वका यत्र र तत्र भित्र मित्र, भाषा छ त्यो ल्याउन सक्छ भित्र, जोडेर सम्पूर्ण अनेक स्रष्टा, नेपाल भाषा कवि विज्ञ द्रष्टा, नेपाल भाषा कवि विज्ञ द्रष्टा। आवाज नारी सुरिलो सुनिन्छ, आनन्ददायी अति नै भइन्छ। भाका र भाषा छ विधा अनेक, सङ्गीतका ताल छ ती प्रत्येक, सङ्गीतका ताल छ ती प्रत्येक। गाएर नाची युवती युवती, माहौलमा रङ्ग भरेर पोती। आँखा जुधाए, आँखा जुधाए झिमिक्क पारी, गर्दा इसारा रमणीय भारी, गर्दा इसारा रमणीय भारी। आँखा जुदाएर झिमिक्क पारी, गर्दा इसारा रमणीय भारी, गर्दा इसारा रमणीय भारी। हस्, धन्यवाद बहिनी।
एकदमै एकदमै आभारी रहेँ, हार्दिक आभार हजुरको यो सुन्दर रचना र मिठो वाचनको लागि र साहित्य संवादप्रतिको यो स्नेह र हौसलाको लागि। हजुरले गरेको यो निकै मिठो रचना र उस्तै मिठो वाचन, हजुरको साहित्यिक यात्राले उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामना गर्दै हजुरलाई आफ्ना रचना सुनेर मिठा मिठा प्रतिक्रियाहरू आएका छन्। एकमुष्ट रूपमा हजुरले आफ्ना प्रतिक्रियाहरूलाई समेटेर हामीलाई पर्दा पछाडिबाट साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास गरेकी छु।
सर्वप्रथम त बहिनी आजको यो कार्यक्रममा पहिलो पटक जोडिन पाएकोमा हर्षले विभोर भएको छु, बहिनीप्रति आभारी छु। र मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टालाई हृदयदेखि नै हार्दिक नमन गर्दै कमी कमजोरी औँल्याइदिनु भएको भए हर्षले विभोर हुन्थे भन्दै, कार्यक्रम उत्कृष्ट छ, अझै उत्कृष्ट बन्दै जाओस्, सबैलाई जोडौँ भन्दै म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय साहित्य।
एकदम हामी सबैलाई जोड्नेछौँ, प्रविधिले साथ सबैजनालाई जोड्नेछौँ। र यति बेला मैले धेरैजनाको उपस्थिति देखिरहेकी छु। सबैजनाको मैले नाम लिन असमर्थ रहेँ भने त्यसको लागि क्षमा प्रार्थी छु। यति बेला विदुर अधिकारी दाजुलाई देखेकी छु, हार्दिक नमन भनिसकेको छ। हार्दिक नमन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। र एउटा मैले रचना पनि देखेकी छु यति बेला यहाँ सरिसकेको अनुभूति भइरहेको छ मलाई। मैले रचनालाई वाचन गर्न मिलेसम्म वाचन गर्ने प्रयास पनि गरेकी छु, वाचन गर्नेछु। यदि सरेमा पुनः प्रेषित गर्न लगाउनेछु। मैले यति बेला जीवन हरि गुरुवरलाई कल पठाइरहेकी छु। गोम विक्रम सरलाई देखेकी छु, हार्दिक नमन सर हजुरलाई कार्यक्रम। शिव हरि सरलाई पनि देखेकी छु, हार्दिक नमन सर हजुरलाई कार्यक्रममा भव्य स्वागतम। नमन गुरुवर, हार्दिक भव्य स्वागतम हजुरलाई कार्यक्रममा। मैले जोडे देखेकी छु हजुरलाई।
हजुर हजुर, नमस्ते नमस्ते।
अहिले चाहिँ हजुरको क्यामेरा, हजुर हजुर देखेकी छु।
हजुर, क्यामेरा अलि मिलेको रहेछ।
अहिले मिलेको छ जस्तो लाग्छ।
हजुर नमस्कार, म इलामबाट जीवन हरि शर्मा।
हजुर हजुर, एकदमै आभारी रहेँ गुरुवर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। हजुरलाई आफ्नो छोटो परिचय राखेर आफ्नो रचना वाचन गरिदिई बक्सेला भन्ने पूर्ण विश्वास राखेकी छु र अबको समय हजुरलाई प्रदान गरेकी छु।
हजुर नमस्कार, म जीवन हरि शर्मा इलामबाट, र यो साहित्य संवादबाट आज मलाई जोडिदिनु भयो। आजभन्दा अगाडि पनि एकपल्ट म जोडिएको थिएँ यो कार्यक्रममा। कार्यक्रम सफलतापूर्वक उन्मुख रहोस् भन्ने चाहिँ अपेक्षा गर्छु र यहाँले दिएको समयलाई म यतातिर प्रयोग गर्छु। आज शार्दूल विक्रीडित छन्दमा लेखिएको एउटा भ्रष्टाचार शीर्षकको कविता वाचन गर्ने जमर्को गरिराखेको छु। यसरी सुरु गर्छु कविता। भ्रष्टाचार गरेर देश सकियो, बुझ्दैन मान्छे किन, जो जो शासक छन् प्रशस्त उनले कुम्ल्याउँदैछन् धन। गहिरो साथ बुझौँ हरेक जनले, लुट्ने यिनै दुर्जन। ढाँटी गर्न सिपालु छन् ठगहरू, फाल्दैछ आश्वासन। आए भ्रष्टहरू पिए विष हो, सारा भए कौरव। फालौँ फोहर ती समान पथका, के गर्दछौ गौरव। आऊ चिन्तक हो यथार्थ जनमा, गर्दैछु सम्भाषण। लेखौँ लेखक सत्य तथ्य घटना, भागुन् सबै दुर्जन। चिन्ता चिल्ला छन् उनका सवार अथवा उड्ने गरे त्यो पनि। खाने वा पिउने विभिन्न थरका खाना दिने कम्पनी। श्रेष्ठता मिल्नु परे नलिन्छ सुविधा, जे जे छ रे बेसरी। सानादेखि ठुला यसै तरहले खल्ती उनैको भरी। रोए आज सबै किसान जनता, पाइन्न रे मूल्य त्यो। भोक्ताले पनि तिर्छ मूल्य बढ्ता, ठग्ने यहाँ हुन्छ को? नेता शासक मात्र हैन दुनियाँ, यी भ्रष्टको जाल छ। मान्छेमा करको छ भार अहिले, जिउनै बडो दुःख छ। आऊ योग्य सुयोग्य पुत्र अगुवा, आमा हँसाऊ तिमी। सारा भ्रष्ट समाप्त गर्न उठ हे, संकल्प गर्दै अनि। देऊ दण्ड कडा कडा निडर भई हामी सबै साथमा। दैवी शक्ति लिएर ओर्ल तनमा, सद्बुद्धि होस् माथमा। देऊ दण्ड कडा कडा निडर भई हामी सबै साथमा। दैवी शक्ति लिएर ओर्ल तनमा, सद्बुद्धि होस् माथमा, सद्बुद्धि होस् माथमा। हस्, धन्यवाद।
आहा आहा, निकै दिव्य रचना र यथार्थपरक रचना हजुरको र उस्तै मिठो वाचन। हजुरको साहित्यिक यात्राले अझै उच्च शिखर चुम्न सफल रहोस्। हजुरलाई सधैँभरि यसरी नै हामीले कार्यक्रममा स्वागत गरिराख्न पाऊँ, आगामी दिनहरूमा पनि सधैँ हजुरलाई स्वागत गरिराख्न पाऊँ भन्ने कामना गर्दछु। र हजुरको रचना सुनेर धेरै मिठा प्रतिक्रियाहरू आइरहेका छन् र हजुरले एकमुष्ट रूपमा प्रतिक्रियाहरूलाई समेटेर हामीलाई पर्दा पछाडि रहेर स्वागत साथ दिन सकिबक्सिन्छ। हवस् गुरुवर।
हस्, यो साहित्य संवाद कार्यक्रमले मलाई सम्झिरहन्छ र यहाँ सञ्चालक बहिनीले पनि मलाई आज जोडेर रचना वाचन गर्ने अवसर दिनुभएकोमा यहाँलाई सर्वप्रथम हार्दिक आभार व्यक्त गर्छु। र जस जस स्रष्टाले सुनेर साथ दिनुभयो, प्रतिक्रिया लेखेर साथ दिनुभयो, उहाँहरू सबैप्रति म मेरो तर्फबाट हार्दिक नमन भन्छु र पर्दा पछाडि बसेर म साथ दिन्छु भन्ने प्रतिबद्धताका साथ म बिदा हुन्छु। हवस्, धन्यवाद।
हवस्, एकदमै आभारी। यति बेला हामीले एकदमै आभारी रहेँ। यति बेला हामीसँग होइसिन्थ्यो जीवन हरि शर्मा गुरुवर, अहिले पर्दा पछाडि राखिसकेकी छु। उहाँले हामीलाई पर्दा पछाडिबाट साथ दिने प्रतिबद्धताका साथ पर्दा पछाडि बसिएको छ। यति बेला कार्यक्रममा सागर विश्वकर्मा सरलाई देखेकी छु। हार्दिक नमन सर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। टीका ढुङ्गेल दादा सिक्किमबाट देखिरहेकी छु, एकदमै आभारी छु। हार्दिक नमन दादा, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। कुमार थापा सरलाई देखेकी छु, हार्दिक नमन सर, हजुरलाई भव्य स्वागतम। सञ्चालिका माया उपाध्यायमा नमन भनिएको छ दादा, हजुरलाई पनि एकदमै नमन छ, कार्यक्रममा भव्य स्वागतम। यति बेला धेरै प्रतिक्रियाहरू छुटेका छन् सर। देवी मिश्र गुरुवरलाई देखेकी छु, हार्दिक नमन गुरुवर, हजुरलाई कार्यक्रममा सब भव्य स्वागतम। सबिना खनाल सुन्दर रचना अनि मिठो वाचन भनिएको छ, हजुरलाई हार्दिक नमन सहित कार्यक्रममा भव्य स्वागतम। चक्रपाणी गौतम सरलाई देखेकी छु, हार्दिक नमन हजुरलाई कार्यक्रममा भव्य स्वागतम। रामचन्द्र दाजुलाई देखेकी छु, दाजु हजुरलाई हार्दिक नमन सहित कार्यक्रममा भव्य स्वागतम। माया खनाल नमन भनिएको छ, हार्दिक नमन मिस, हजुरलाई भव्य स्वागतम। मिठो भनिएको छ। डम्बर खडायत सुपर नाइस भनिएको छ, हार्दिक नमन हजुरलाई कार्यक्रममा भव्य स्वागतम। टङ्क प्रसाद पन्त सरलाई देखेकी छु, हार्दिक नमन सर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। मैले धेरैजनालाई देखेकी छु र कतिजनाको नाउँ सरेको छ, यदि सरेको छ हजुरहरूको नाउँ छुटाएकी छु भने त्यसमा क्षमा प्रार्थी छु। मैले एकमुष्ट रूपमा सम्पूर्णलाई पुनः स्वागत गरेकी छु। सूर्यमणि रेग्मी सर हार्दिक नमन, मिठो सम्झना भनिएको छ, हजुरलाई पनि हार्दिक नमन सहित मिठो सम्झना। यति बेला हामीलाई रसज्ञ छहरा दाजुले सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा साहित्यिक संवाद कुशल संयोजक आयोजक स्रष्टा ज्ञानिष्ठ ज्ञवालीज्यू, कुशल कार्यक्रम सञ्चालिका बहिनी माया लगायत सम्पूर्णमा हार्दिक नमन गर्छु भनिएको छ। पहिलाकै प्रतिक्रिया होला, मैले सर्दै गएर अहिले भेटाउँदैछु प्रतिक्रियाहरू हजुरहरूका। लाग्छ यस्तै हो, प्रविधिले मलाई कहिले छुटाउँछ कहिले सँगै बनाउँछ। म एउटा रचना पनि रेवती अधिकारी म्यामलाई देखेकी छु, हार्दिक नमन म्याम, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। मैले यहाँहरूलाई अमृत भट्टराई दादालाई देखेकी छु, हार्दिक नमन सम्पूर्णमा। साहित्यिक सम्पूर्ण साहित्य मनमुटुहरूमा भनिएको छ। हार्दिक नमन दादा, हजुरलाई पनि कार्यक्रममा भव्य स्वागतम। रेवती राज अधिकारी ज्यू, यहाँलाई हार्दिक नमन, कार्यक्रममा भव्य स्वागतम। यहाँलाई यदि यहाँको समय छ भने कार्यक्रममा जोडिएर हामीलाई साथ पनि दिसेला भन्ने आशा र पूर्ण विश्वास पनि गरेकी छु। यति बेला मैले हजुरहरूलाई नै कल पठाउने प्रयास गरेकी छु। हेरौँ, हामीलाई मैले कुमार सरलाई देखेकी छु। यति बेला मैले कल पठाइरहेकी छु। सर, हजुरको समय कस्तो रहेको छ? यदि समय उचित छ भने हामीसँग जोडिएर रचना वाचन गरेर कार्यक्रमलाई अझै भव्य।
हार्दिक हार्दिक नमन गरेँ।
हार्दिक नमन सर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम।
हजुर, आवाज अलि सानो सानो आउँदो रहेछ।
हो, अहिले पनि सानै छ सर?
केही छैन, ठिक छ। अहिले ठिक आएको छ, राम्रो छ अहिले।
हवस्, मेरो अलि सानो छ होला। कल्पना भट्टराई दिज्यूलाई पनि देखेकी छु यति बेला। हार्दिक नमन दिज्यू, एकदम भव्य स्वागतम। सुन्दर कार्यक्रम, सुन्दर प्रस्तुति भनिएको छ हामीलाई ज्ञाननिष्ठ गुरुवरले। हार्दिक आभार गुरुवर हजुरको यो स्नेह र हौसलाप्रति। ल, हजुरलाई आफ्नो छोटो परिचय सहित रचना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु सर।
हस्, हुन्छ। यो सभ्य भव्य शालीन कार्यक्रममा जोडिदिनु भयो आदरणीय स्रष्टा सञ्चालक माया उपाध्यायज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। म कुमार थापा उमेश गौरी गाउँले निजगढ 9 बारा हाल झारखण्ड भारतबाट जोडिने अवसर प्राप्त गरेँ। आज मैले मालिनी छन्दमा रचना सुनाउने छु। यसरी सुरु हुन्छ। जगमग सपनाको फुल रोप्दै मनैमा, नबिन नबिन आशा ल्याउँदै जीवनैमा, सफल बनुन बाटा भन्छ उम्दा बतास, सरल रहुन भावै सोच बाणी मिठास, अघि अघि बढ भन्ने सोच उम्दा छ प्यारो, अजर निडर पाए हातमा साथ प्यारो, छम छम मन नाचे ओठमा प्यार बोकी, कति कति छ सहेको भेरीका छाल रोकी, पलभर मन टाढा राख्न कहिले नमान्ने, मनन समयलाई गर्न धेरै छ जान्ने, वरपर घर मेरो गाउँ राख्नै छ जान्ने, सकल चलनलाई गर्न धेरै छ मान्ने, मधुर मधुर सच्चा प्रेम कथाले सजायो, असल असल बानी प्यार घोल्दै बसायो, ललित नबिन आँखा चन्द्रिका झैँ रहेर, अनल दहन दिवा धेर पीडा सहेर, अमर अचर मेरो भानु बन्दै सजायो, लहर तडित बन्दै निर ताजा रसायो, कल कल रस बग्दै प्रेम सादा सजायो, जगमग घर मेरो सभ्य बन्दै बसायो, जगमग घर मेरो सभ्य बन्दै बसायो। हस्, आभार व्यक्त गरेँ, धन्यवाद।
आहा, निकै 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 मिठो कविता र उस्तै मिठो वाचन, निकै एकदमै मन्त्रमुग्ध भए सर म सुनेर। हजुरले निकै मिठो वाचन गरिसकेको छ र उस्तै मिठो कविता रहेको छ। हजुरको साहित्यिक यात्राले उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामना गरेकी छु। यति बेला हजुरको रचना सुनेर धेरै मिठा मिठा प्रतिक्रियाहरू आएका छन्। हजुरलाई आफ्नो प्रतिक्रियाहरू एकमुष्ट रूपमा समेटेर पर्दा पछाडिबाट हामीलाई साथ दिन सकिबक्सिन्छ भन्ने पूर्ण विश्वास गरेकी छु र मैले हजुरलाई हजुरको साहित्यिक यात्राले उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामना पनि गरेकी छु।
हस्, आभार व्यक्त गरेँ। यो सभ्य भव्य शालीन कार्यक्रममा जोडिदिनु भयो। आदरणीय आदरणीय व्यक्तित्वहरूले यो कलिलो कलमलाई प्रतिक्रिया स्वरूप हौस्याइरहनु भएको छ। उहाँहरूप्रति पनि एकमुष्ट आभार व्यक्त गर्दछु भन्दै आजलाई छुट्टिन चाहे। जय साहित्य, शुभरात्रि भने।
हवस् सर, हवस्। धेरैजनालाई देखेकी छु, धेरै प्रतिक्रियाहरू सरिरहेका छन्। आहा, प्यारी बौद्धिक सुन्दरी माया बहिनी, हार्दिक नमन, भव्य कार्यक्रमको शुभकामना भनिसकेको छ प्यारी सुमन दिज्यूले। एकदमै आभारी रहेँ दिज्यू, हजुरको यो स्नेह र हौसलाप्रति सधैँभरि म नतमस्तक छु। आहा, कस्तो राम्रो कविता र वाचन भनिसकेको छ दिज्यूले, हार्दिक आभार दिज्यू। भव्य कार्यक्रम भनिसकेको छ सुमन दिज्यूले, एकदमै आभारी रह्यौँ। र यति बेला मैले कल्पना भट्टराई दिज्यूलाई देखेकी छु। हार्दिक नमन दिज्यू, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। मैले केही समयमा हजुरहरूलाई जोड्नेछु र मलाई हजुरहरूको समय छ भने हजुरहरूले कल रिक्वेस्ट पठाइदिनु हुन मैले हार्दिक अनुरोध गरेकी छु। त्यति बेलासम्म म एउटा कविता वाचन गर्ने अनुमति लिएँ हजुरहरूसँग, प्रयास गर्नेछु कस्तो रहनेछ। विदुर अधिकारी दाजुबाट प्रेषित रचना मैले वाचन गर्ने प्रयास गर्दैछु। अनुष्टुप छन्दको रचना प्राप्त भएको छ, मैले वाचन गर्ने प्रयास गरेकी छु। बङ्गलामा सजेको त्यो सुनैको खाट होस् तर, पाइँदैन भने माया बसी के सुख हुन्छ र। प्रेम धारा बगे धेरै धरामा कान्ति फैलिने, अहंकारी भए मान्छे मायाको भाव फैलिने। प्रेम गाथा सजाएर राखेमा बन्छ जीवन, प्रेम नै न हो अनौठो यो पुष्प फुल्ने तपोवन। चोखो माया गरेकोले दिलमा राख्छ तस्बिर, यदि स्वार्थी भए माया चाख्दै हिँड्ला सबैतिर। गरिराखे बढी शङ्का मायामा तिक्तता हुने, यदि सन्की भए पारा मायामा रिक्तता हुने। प्रेम गान बजाएमा आनन्द दीप छाउने, माया गर्दै सजाएमा दिव्यता शीघ्र आउने। प्रेमको दिव्य यो भाषा सबै बुझ्ने छ को अब, इसारा प्रेमको खासा जानेमा मिल्छ गौरव। प्रेम सागरमा पौडी को सक्ला पार लाउन, प्रेम मार्गी भए साँचो सक्छ सत्त लक्ष्य पाउन। भए साँचो भलो माया दिव्य आकार पाउने, चौतारीको मिठो छाया मान्छेलाई फुलाउने। प्रेम वर्षा भए न्यानो सिर्जना यो रमाउँछ, मायाको पाखुरी पक्री जिन्दगीमा सजाउँछ। मायाको पाखुरा पक्री, मायाको पाखुरी पक्री जिन्दगीमा सजाउँछ। प्रेम वर्षा भए न्यानो सिर्जना यो रमाउँछ, मायाको पाखुरी पक्री जिन्दगीमा सजाउँछ। आहा।
आहा निकै मिठो भाव विदुर अधिकारी दाजु रामपुर चितवनबाट पठाइसकेको छ। एकदमै आभारी रहे दाजु। अनुष्टुप छन्द पहिलो पटकै होला सायद मैले वाचन गरेको, वाचनमा न्याय त दिन सकेकी छैन, त्यसको लागि क्षमा प्रार्थी छु, प्रयास गर्दैछु। अब छन्दको लागि म अलि सिकारु नै छु भन्नुपर्छ वाचनमा। यति बेला खेम खनाल गुरुवरलाई देखेकी छु। हार्दिक नमन गुरुवर, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। खिमानन्द पोखरेल मिठो स्वर भनिसकेको छ, हार्दिकै आभारी रहेँ, एकदमै आभारी रहेँ। म एक सिकारुलाई यसरी हौसला दिसेकोमा हजुरलाई हार्दिक नमन सहित कार्यक्रममा भव्य स्वागतम। सुमन शर्मा दिजु अद्भुत अद्भुत रचना आदरणीय कवि विदुर सरको भनिसकेको छ, एकदमै मिठो रचना रहेको छ। मैले यहाँहरूलाई कार्यक्रममा मैले जोड्ने प्रयास त गरेकी छु, मैले हेरौँ को कोलाई जोड्न सक्छु। यति बेला मैले खेम खनाल गुरुवरलाई कल पठाएकी छु। कस्तो हार्दिक हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम।
हार्दिक हार्दिक नमन। हजुर, हार्दिक हार्दिक धन्यवाद छ। सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सबैलाई एकमुष्टमा साहित्यिक अभिवादन गर्दछु। म खेम खनाल अमेरिकाको ओहायो राज्यको सिन्सिनाटीबाट। अलिकति समय पनि छोटो छोटो थियो, मेरो समस्यालाई बुझेर ठ्याक्कै जोडिदिनु पनि भएछ। यहाँलाई आभार व्यक्त गर्दै एउटा कविता वाचन गर्छु। यो नयाँ कविता लेखेको छु, एउटा भर्खरै लेखेको कविता हो, यही कविता वाचन गर्छु। यो अध्यात्मवाद र भौतिकवादको विषयमा लेख्ने कोसिस गरेको छु। शीर्षक नै अध्यात्मवाद र भौतिकवाद भनेर यही बिचमा लेख्ने कोसिस गरेको छु। शार्दुल विक्रीडित छन्दमा यही पढेर सुनाउने जमर्को गर्दछु। हजुर, यसरी सुरु हुन्छ मेरो कविता। शीर्षक हो अध्यात्मवाद र भौतिकवाद। आस्था मान्न तयार छैन जगमा यो भौतिकवादले, प्राणी मर्दछ प्राणी मर्दछ आत्मा यो अजर हो भन्दैछ अध्यात्मले। अहिले भौतिकवादमा रुमलिए आस्था खसाल्नेहरू, भन्छन् सादर मुक्ति हुन्न यसमा अध्यात्मवादीहरू, भन्छन् सादर मुक्ति हुन्न यसमा अध्यात्मवादीहरू। मात्रै सौख बटुल्छ यो भुवनमा विज्ञानको ज्ञानले, हेर्दा सादर सार उत्तम गति मिल्दैन सम्मानले। भुल्दैनन् किन सत्य मानिसहरू, भुल्दैछन् किन सत्य मानिसहरू यो देह भो के गरी, प्राणी जन्म र मृत्युका विषयमा जान्ला र जन के गरी, प्राणी जन्म र मृत्युका विषयमा जान्ला र जन के गरी। सौखै मात्र भनेर हिँड्दछ भने चिन्दैन संसार यो, जन्मेका जति मृत्यु निश्चय भनी जान्दैन यो व्यर्थ हो। हेर्दा सादर सार भौतिकतिर निकै चमत्कार छ, हेर्दा सादर सार भौतिकतिर निकै चमत्कार छ। जाने मानिस जन्ममा सहज यो सत्सङ्गको सार छ, जाने मानिस जन्ममा सहज यो सत्सङ्गको सार छ। गर्छन् सत्य भुलेर मानिसहरू विज्ञानको भाषण, त्यो विश्वास हुँदैन ईश्वर भनी हेर्दैन हो गर्दैन हो अर्पण। चल्छन् ज्ञान र कर्म इन्द्रियहरू देखिन्न है चिन्तन, फोस्रो भौतिकवादमा रुमलिँदै खेल्दै बित्यो जीवन, फोस्रो भौतिकवादमा रुमलिँदै खेल्दै बित्यो जीवन। निष्ठावान बनिएर चिन्न सकिए अध्यात्ममा सार छ, आत्मा मुक्त गराउने मन भए सत ज्ञान आधार छ। सच्चा चादर सार मिल्छ कि भनी खोज्दैछ विज्ञानले, गीता वेद पुराण दर्शन लगी पढ्दैछ विद्वानले। ल्यायो भौतिकवादले भुवनमा उद्यानको हलचल, मान्छेको मन तानियो प्रविधिमा बाह्यन्त भो अब्बल। थाले काम सहरस साहस गरी संसार चम्काउन, सक्दैनन् बुझ सूर्य चन्द्र नभमा झुल्काई अस्ताउन, सक्दैनन् बुझ सूर्य चन्द्र नभमा झुल्काई अस्ताउन। पानी सागरबाट पुग्छ नभमा, पानी सागरबाट पुग्छ नभमा फर्कन्छ संसारमै,
आत्मा शक्ति डुबेर मुक्त नभए जन्मन्छ जन्जालमै। आत्मा ज्ञान लिएर शुद्ध मनले आत्मोन्नमा लम्कनु, चाहे भक्ति फिरे चाहे मुक्ति फिरेर हे सुजना हो अध्यात्ममै आउनु। आत्मा ज्ञान लिएर शुद्ध मनले आत्मोन्नमा लम्कनु, चाहे मुक्ति फिरेर हे सुजना हो अध्यात्ममै आउनु, अध्यात्ममै आउनु। धन्यवाद।
आहा आहा, निकै मिठो अध्यात्ममै आउनु, निकै मिठो सन्देशमूलक कविता रहेको छ। धेरै मिठो भाव बोकेको कविता र दिव्य रचना, हजुरको उस्तै मिठो वाचन रहेको छ। एकदमै आभारी रहेँ गुरुवर हजुरको यो सुन्दर प्रस्तुतिको लागि। हजुरको साहित्यिक यात्राले उच्च शिखर चुम्न सफल रहोस्, यस्तै ज्ञानवर्धक कविताहरू प्रत्येक कार्यक्रममा हामी सुनिराख्न पाऊँ भन्ने कामना सहित हजुरलाई हजुरको रचना सुनेर मिठा मिठा प्रतिक्रियाहरू आएका छन्। हजुरले एकमुष्ट रूपमा समेटेर पर्दा पछाडिबाट हामीलाई साथी बक्सेला भन्ने पूर्ण विश्वास पनि गरेकी छु। हजुरको साहित्यिक यात्राले उच्च शिखर चुम्न सफल रहोस् भन्ने कामना पनि गर्दछु।
हजुर, अवश्य पनि यहाँले जोडेर मलाई यो रचना राख्ने अवसर प्रदान गर्नुभएको छ। विशेष त यहाँलाई नै आभार व्यक्त गर्दछु र यहाँ जसले हेरेर सुनेर साथ दिनुभएको छ, जसले मिठा मिठा प्रतिक्रिया दिएर मलाई कविता लेख्ने हौसला प्रदान गरिरहनु भएको छ, उहाँहरू सम्पूर्णमा एकमुष्टमा आभार व्यक्त गर्दछु र जाँदा जाँदै रहल कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। हजुर।
हवस्, यति बेला हामीलाई निकै धेरै प्रतिक्रियाहरू प्राप्त भइरहेका छन् र सरिरहेका पनि छन्। म हजुरहरूलाई पुनः मिना घिमिरेज्यू नमन भनिसकेको छ, हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम। भाव अति मिठो छ सर भनिसकेको छ कल्पना भट्टराई दिज्यूले, एकदमै मिठो छ। मैले यति बेला रेवती अधिकारी कविवरलाई देखेकी छु, हार्दिक नमन हजुरलाई, पुनः कार्यक्रममा भव्य स्वागतम र कल रिक्वेस्ट पठाएर जोडिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु यहाँलाई। ज्ञानिष्ट ज्ञावली सरले सुन्दर कार्यक्रम सुन्दर प्रस्तुति भनिसकेको छ, हार्दिक नमन गुरुवर हजुरलाई, हजुरप्रति आभारी छु। हजुरको यो साथ सहयोग र हौसलाप्रति एकदमै नतमस्तक पनि छु, आभारी छु भनिसकेको छ खेम खनाल गुरुवरले। एकदमै हजुरप्रति हामी नतमस्तक छौँ। हजुरको यो सुन्दर प्रस्तुति, दमदार प्रस्तुति प्रिय कवि खेम भाइको भनिसकेको छ सुमन दिदीज्यूले। एकदमै उहाँको दमदार प्रस्तुति र एकदम सन्देशमूलक कविता सुन्न पाएका छौँ हामीले। सुमन दिदीज्यूको एउटा रचना प्राप्त भएको छ मलाई, तर मैले यो यसको तबिल तिमी दूर जाँदा सहारा हुनेछु, यसको मैले सायद लय त जान्दिनँ दिज्यू, न्याय दिन सक्दिनँ होला, त्यसको लागि क्षमा प्रार्थी छु भन्दै म वाचन गर्ने अनुमति लिएँ। तिमी दूर जाँदा सहारा हुनेछु, तिमी दूर जाँदा सहारा हुनेछु, कतै प्यास लागे म धारा हुनेछु, कतै प्यास लागे म धारा हुनेछु, तिमी दूर जाँदा सहारा हुनेछु, तिमी स्वच्छ सरेको अनुभूति भएको छ। तिमी स्वच्छ पानी जमे तालमा नै, तिमी स्वच्छ पानी जमे तालमा नै, हमेसा म तिम्रो किनारा हुनेछु, हमेसा म तिम्रो किनारा हुनेछु, कतै प्यास लागे म धारा हुनेछु, सदा हेर्न सक्छौ जुदाई राखा, सदा हेर्न सक्छौ जुदाई राखा, नजरको म तिम्रो इसारा हुनेछु, नजरको म तिम्रो इसारा हुनेछु, हमेसा म तिम्रो किनारा हुनेछु। अँध्यारो कुनामा तिमी छौ बसेको, अँध्यारो कुनामा तिमी छौ बसेको, दियो झैँ उज्यालो म तारा हुनेछु। नजरको म तिम्रो इसारा हुनेछु। सधैँ स्नेह राखे समझदार तिमीमा, सधैँ स्नेह राखे समझदार तिमीमा, भो गल्ती भने गाल पारा हुनेछु। दियो झैँ उज्यालो म तारा हुनेछु, दियो झैँ उज्यालो म तारा हुनेछु। तिमी दूर जाँदा सहारा हुनेछु, तिमी दूर जाँदा सहारा हुनेछु, कतै प्यास लागे म धारा हुनेछु, कतै प्यास लागे म धारा हुनेछु। निकै मिठो रचना रहेको थियो दिज्यू, एकदमै आभारी रहेँ मिठो रचना राखेर मलाई वाचन गर्ने अवसर प्राप्त गरिदिएकोमा। र मैले हजुरको रचनालाई कतिसम्म न्याय दिन सकेँ या सकिनँ त्यो हजुरहरूकै हातमा छ। मैले कोसिस गरेकी छु, पहिलो पटक वाचन गर्ने अवसर प्राप्त भएको छ। यो रचना मैले पहिलो पटक वाचन गरेकी छु। रेवती राज अधिकारीज्यूका कलमकाठ वाचन छ माया बहिनीको, अनि वास्तविक रचना कविज्यूमा हार्दिक नमन भनिसकेको छ। हार्दिक नमन हजुरको यो मिठो प्रतिक्रियाको लागि। प्रभा पोखरेल म्यामलाई देखेकी छु, नमन सकल साहित्य अनुरागी मनहरूमा भनिसकेको छ। हार्दिक नमन हजुरलाई पनि, कार्यक्रममा भव्य स्वागतम। सुमन दिज्यू, मेरो रचना लयमय कर्णप्रिय वाचन गरी जीवन्त तुल्याइदिनु भयो प्यारी बौद्धिक सुन्दरी माया बहिनी, हार्दिक आभार भनिसकेको छ। एकदमै आभारी रहेँ दिज्यू, मलाई यस्तो सिकारु मान्छेलाई यति धेरै हौसला दिएर हजुरले एकदमै अगाडि बढ्ने प्रेरणा दिइराखिएको छ। मैले कोसिस गरेकी छु, सायद बिस्तारै सिक्दै जान्छु होला। अमृत भट्टराई दादाले पनि मिठो प्रतिक्रिया छोडिसकेको छ। कति उत्कृष्ट प्रस्तुति, आहा माया मिस भनिसकेको छ सागर सरले। एकदमै आभारी रहेँ सर। भव्य भनिसकेको छ, एकदम आभारी छु। मिठो वाचन, सुन्दर सुमन दिदीको मिठो गजल भनिसकेको छ अमृत दादाले। हार्दिक आभार दादा हजुरको यो मिठो प्रतिक्रियाको लागि। मैले यति बेला यहाँहरूलाई जोड्ने प्रयास गरेकी छु र म कार्यक्रमको उत्तरार्धमा पनि आइसकेकी छु भन्नुपर्छ। अब एकजना स्रष्टालाई लिनेछु, समयले साथ दिएर हामीलाई प्रविधिले साथ दिएसम्म हजुरहरूले कल रिक्वेस्ट पठाइदिनु हुन म हार्दिक अनुरोध गरेकी छु। र म अब कार्यक्रमको nail today dear spend program Maya sis, एकदमै आभारी रहेँ दिज्यू। हजुरका यी मिठा मिठा कमेन्टका वर्षाहरूले एकदम कार्यक्रमलाई ऊर्जा थपिरहेको छ र हजुरका मिठा यी रचनाहरू अझै निखारिँदै तिखारिँदै जाउन्। आगामी दिनहरूमा हजुरका यस्तै रचनाहरू पढिराख्न पाऊँ, वाचन गरिराख्न पाऊँ। रूपेश कुमार सदाय नमन सम्पूर्णमा भनिसकेको छ। हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम। र म कार्यक्रमको निर्धारित समयलाई पार गरिसकेकी छु। म 1 घन्टाको लागि लाइभ बसेकी थिएँ, म 1 घन्टा पार गरिसकेकी छु। कृपया हजुरहरूको कल आएको खण्डमा अझै पनि म एकजना कलरलाई लिनेछु। हेरौँ को हुनुहुन्छ त्यस्तो भाग्यमानी कलर। अन्तिममा म जोडेर छुटिनेछु यहाँहरूसँग। यति बेला हाम्रो नेपालको समय अनुसार रातको 9 बजेर 8 मिनट गइसकेको छ। त्यस्तै क्यालिफोर्नियाको समय अनुसार 6:15 भनेपछि हाम्रो 8, 7, 7:30 लगभग भएको हुनुपर्छ। 7:30लाई क्रस भएको छ। म हजुरहरूको सामुबाट ओझेल पर्ने अनुमति लिँदैछु। हवस्, सम्पूर्णलाई यति बेलासम्म मलाई कार्यक्रममा मिठो साथ दिएर एकदम रमणीय बनाइदिनु भएकोमा सम्पूर्णप्रति हार्दिक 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 आभार व्यक्त गर्दछु र आगामी कार्यक्रमहरूमा पनि हजुरहरूको साथ र सहयोग यसै गरी मिल्नेछ भन्ने पूर्ण विश्वाससहित म कल रिक्वेस्ट गरिसकेको छु बहिनी भनिसकेको छ। दाजु, मलाई कल रिक्वेस्ट आएको छैन, पुनः गर्छु न एकपटक प्लिज। मैले हजुरलाई एकपटक लास्टमा भए पनि जोडेर जानेछु। रेवती राज अधिकारी, हजुरलाई मैले अघि कल पठाएकी थिएँ तर क्लोज भयो। एकपटक पुनः मलाई कल पठाइदिस्यो न, म हजुरलाई प्रयास गर्नेछु। म अन्तिममा भए पनि जोडेर छुटिनेछु, म प्रतीक्षामा छु। खिमानन्द पोखरेल, मेरो पनि साहित्यिक नमन भनिसकेको छ। हार्दिक नमन हजुरलाई, मेरो पनि हजुरलाई हार्दिक नमन। म लगायत साहित्य संवाद परिवारको तर्फबाट हार्दिक नमन सहित कार्यक्रममा भव्य स्वागतम। यति बेला बालकुमार दाजुलाई पनि देखेकी छु, सम्पूर्णमा नमन भनिसकेको छ दाजुले। हार्दिक नमन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। रिक्वेस्ट पठाउनु होला, मैले यताबाट रिक्वेस्ट पठाएको छु तर सफल हुन सकिनँ। हजुरले एकचोटि त्यतैबाट पठाइदिइबक्सियोस् भनेकी छु मैले। एकपटक मलाई उताबाट रिक्वेस्ट पठाइदिस्यो भने म यहाँ देख्नेछु र म फर्काउने छु। म हजुरलाई यहाँ हेरिरहेकी छु, देखेकी छैन। रेवती राज अधिकारी दाजु, प्लिज हजुरले एकचोटि मलाई रिक्वेस्ट पठाइदिनुहोस् होला, म पुनः फिर्ता गर्नेछु। मैले यहाँदेखि पठाउन मिलेन, हेरिराखेकी छु हजुरलाई। म धेरै पटक प्रयास गरेकी छु तर सफल हुन सकेकी छैन। मैले यहाँ रिक्वेस्ट देखेँ भने, जसको देखे पनि म फर्काउने छु। मात्रै अब एकजना कलर लिने प्रतीक्षामा छु म। यहाँदेखि पठाउन मिलिरहेको छैन, यहाँ कसैलाई पनि मैले देखेकी छैन रिक्वेस्टमा। कृपया मलाई, म ढिला आइपुगेँ, क्षमा चाहन्छु। एकदमै आभारी छु, हजुरको व्यस्तता छ बुझेकी छु एकदम। यहाँ रिक्वेस्ट आउन खोजेको अवस्था छ, मैले रिक्वेस्टको प्रतीक्षामा छु। निर्मला अर्याल मिस, नमन मायाजी भनिसकेको छ। हार्दिक नमन मिस, हजुरलाई कार्यक्रममा भव्य स्वागतम। मैले धन्न धन्न छोडेर गइसकेकी थिएँ तर देखिरहेकी छु, म यहाँदेखि भाग्न लागिसकेकी थिएँ। हुन्छ, यति बेला मैले कल रिक्वेस्ट पनि देखेकी छैन र कसैको रचना पनि देखेकी छैन। आजलाई म अझै पनि म कलको प्रतीक्षामा छु। वार्मली ग्रेट नियर डिस पोएट बालकुमार दाजु, उहाँले बालकुमार दाजुसँग मैले कल रिक्वेस्ट देखिनँ, सायद लाग्छ मलाई प्रविधिले धोका दिएको हुनुपर्छ। मलाई यति बेला कल रिक्वेस्ट प्राप्त पनि भएको छैन। हुन्छ, आजको लागि म कार्यक्रमबाट बाहिरिने अनुमति लिन्छु। हवस्, एकदमै आभारी रहेँ हजुरहरू। ऋषभ देव घिमिरे, सुन्दर प्रस्तुति, जय होस् भनिसकेको छ। हार्दिक नमन हजुरलाई, कार्यक्रममा भव्य स्वागतम सहित म आज यस कार्यक्रमबाट बाहिरिने अनुमति लिँदैछु। हवस्, नेपालमा रहनुहुने सम्पूर्ण हाम्रा आदरणीय मनहरूलाई शुभरात्रि, मिठो सपनीको कामना भन्दै हामीलाई अमेरिकाबाट हार्दिक नमन स्वर्गीय प्रिय धनी निर्मला शिष भनिसकेको छ दिजुले। यहाँहरूको वार्ता चलिरहेको छ। मैले कल रिक्वेस्टको प्रतीक्षामा छु, मैले कल पनि पाएकी छैन र रचना पनि पाएकी छैन, त्यसैले म आजको लागि देखिरहेको छु। आजको लागि बाहिरिने अनुमति लिएँ। सम्पूर्ण अमेरिकावासीलाई शुभ प्रभात, शुभ पल भन्दै हामी र मलाई विश्वभरबाट नियालिरहनुहुने सम्पूर्ण सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछु र आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै गरिमामय उपस्थितिको कामना गर्दै म आज कार्यक्रमको दौडानमा हुन गएका मेरा केही कमी कमजोरीहरू प्रति क्षमा प्रार्थी छु। कति रचनाहरू मैले वाचन गर्न सकिनँ होला, छुटाएँ होला, सरिरहेको अवस्थामा मैले देख्न सकिनँ होला, कतिजनाको नाम छुटाएँ होला, कतिजनाको प्रतिक्रिया छुटाएँ होला, त्यसको लागि क्षमा प्रार्थी छु। सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक नमन भन्दै शुभरात्रि सम्पूर्णमा, मिठो सम्झना। हस् त, बाई।